छिटो चल्दैन कि
हिमेश सरले कसको चप्पल लगाएको थियो?
यो मेघाको।
आफ्नो चप्पल छैन?
सबसे धेरै जाँगरिलो मिस्टर हिमेश नेउपाने।
प्रतिभा विष्ट।
अनि त्यसपछि मेरो विचारमा प्रतिभा विष्ट।
कसरी हाँस्नु भयो त?
जुराब धुने तरिका भनेको मोजा धुने तरिका हातमा यसरी घुसाउनुहोस्, यसरी गर्नुहोस्, सबभन्दा सफा तरिकाले धोइन्छ। अनि यो तलतिरको कुच्चालाई धुँदाखेरि यसरी मुठी पार्नुहोस्, That's it, clean set.
धोके धोके गई।
ला
त्यो त तन्न म धुँदैन ल।
दोहोरे लौन्डियाहरूले धुनुपर्छ कि कपडा।
दाइले धुन्छन्। यहाँ कपडा सुकाइरहेछन् होइन सबैजना चाहिँ नि।
नमस्ते, welcome to Himesh Mega official vlogs.
साबुन
आज चाहिँ हामी बाहिर ननिस्केको धेरै भयो, त्यही सन्दर्भमा आज चाहिँ लुगा धुने प्रोग्राम हाम्रो। लुगा धोइरहेछौँ, धेरै भयो।
अस्ति कोठा सर्दाखेरि फोहोर भएका कपडाहरू पनि छन् नि त।
सबै सामान प्याक गर्दा यता र उता अनि
अनि आज मस्तले प्रतिभा भएको बेलामा मौका छोप्नुपर्छ कि यसले फटाफट धुन्छ। अनि मेघालाई पनि जाँगर आउँछ, धेरै मान्छे भएपछि सबैलाई रमाइलो पनि हुन्छ होइन।
ल दिनु।
धेरै मान्छे भएपछि प्रतिभाले चाहिँ के अरे घोटेरै लुगा एउटा कलरको अर्को बनाइदिन्छ धोइदिएको जस्तो।
पन्जा। अनि अर्को कुरो भनेको म आफ्नो कपडा आफै धुन्छु, मलाई अरूले धोएको चित्त पनि बुझ्दैन।
किन आज धोइरहेको छु भनेर बाफै।
आहा,
म कपडा प्रायः त धुन्छु हो, लगभग लगभग पुरै नधोए पनि।
हिमेश सरको पहिलोचोटि हो कि के हो कपडा धुनु?
हो, खुब पहिलोचोटि
पहिलोचोटि चाहिँ होइन, तर कहिलेकाहीँ यसो
बाफै कसरी फालिराख्नुहुन्छ।
खै।
ग्रुपमा पहिलोचोटि हो?
ग्रुपमा भन्दा बुढाबुढीको धुने
अब ग्रुपमा अब कहाँ खोज्न जाने र ग्रुपमा।
पँधेरामा गाउँमा गए जस्तो। त्यो साबुन ल्याउ न, साबुन।
मेरो खास चाहिँ मैलो पनि हुँदैन कपडा।
ओहो, सबसे मैला हुने तपाईँले, यो नि तपाईँले। ल
ओए
एउटै कपडा एक महिनासम्म लाउनुहुन्छ कि क्या?
मैले के गर्ने त हजुर, लाउनै पर्यो। अब कपडा फेरि फेरि लाउने जति कपडा नभएपछि होइन,
धुन जान नभएपछि कपडा छैन रे अझै।
कपडा धुन अल्छी लाग्छ कि क्या?
अल्छी त सबैलाई लाग्छ। तर तपाईँको कपडा चाहिँ कस्तो हुन्छ?
ब्रस या त नानी मैले
तपाईँको कपडा चाहिँ कस्तो हुन्छ?
म त 2 दिनमा धोइहाल्छु।
तपाईँ झन् सबभन्दा लेती परेको कपडा त तपाईँको हुन्छ।
नाइ बखत धुनुहुन्छ आजकल मैले।
न धुन त धुनुहुन्छ, तपाईँको कपडा नि फोहोर हुन्छ भने।
केटा मान्छेहरूको कपडा प्राय प्राय फोहोर हुने कारण के हो थाहा छ? जहाँ पनि प्यात्त बसिदिने। हामी चाहिँ अलिक सम्हालेर बस्छ नि त। केटा मान्छेहरू जहाँ नि फ्यात्त, किनभने आफूलाई धुन पर्दैन,
देखाएको छ मलाई।
त्यो कारणले होला।
यो कुरामा चाहिँ प्रतिभाको भनाइ चाहिँ के छ? केटा मान्छेहरूको कपडा फोहोर हुनुको कारण फ्याट्ट जहाँ पाए त्यहीँ बसिदिन्छ यो कुरो।
खाँदा पनि ट्याक्क चुहाइदिने,
खै दिनु त साबुन, म थाहा छैन मलाई त। म त कति फोहोर गर्छु।
तिन बाटा छ कपडा, तिन बाटा कपडा धुने, घाम पनि खासै लागेन। उता भ्यू हेर्नु कस्तो राम्रो बादल देखिन्छ। त्यो बोलेर देखाउनु न बाटो यस्तो यस्तो भ्यू भनेर।
दिनु त।
यहाँबाट यस्तो भ्यू देखिन्छ होइन, बिहान उठ्नुपर्छ, पहाड देखिन्छ होइन, रमाइलो हुन्छ। तर बिहान कोही उठ्दैन, त्यही भएर देखिँदैन।
कपडा धुन चाहिँ मलाई एकछिन पनि लाग्दैन, लाग्न चाहिँ धुन आँट्यो भने धुन लाग्यो भने कपडा धुनमा त मलाई कहिले
त्यो चाहिँ हो फेरि एकदम फास्ट धुनु, म त सक्दिनँ।
तर फेरि फास्ट भन्नाले फेरि त्यो मैल राखेर चाहिँ होइन नि, फेरि मैल पनि जान्छ, फोहोर पनि जान्छ।
मैले
तर
म चाहिँ मैले धोएँ भने चाहिँ दिउँसभरि लाग्छ यति लुगा, मेरो हातै छिटो चल्दैन कि।
हिमेश सरले कसको चप्पल लगाएको थियो?
यो मेघाको
आफ्नो चप्पल छैन?
छैन, त्यसले लगाएको
मैले लाएको छु नि दाईको चप्पल, एक्सचेन्ज गरेँ क्या आज कस्तो देख्छ भनेर।
के भयो त नि कपडा लाउँदैमा?
कालु पनि आऊ लुगा धुन
आऊ कालु यता यहाँ।
कालु
आउँछ फेरि। ल बुढो बुढो आफै धुनु होला होइन।
को रे सबसे जाँगरिलो?
सबसे धेरै जाँगरिलो यो हामी चारजना मध्येमा सबसे धेरै जाँगरिलो मिस्टर हिमेश नेउपाने।
प्रतिभा विष्ट।
अनि त्यसपछि मेरो विचारमा प्रतिभा विष्ट,
कसरी हाँस्नु भयो त?
त्यसपछि बखत विष्ट, त्यसपछि मेघा केसी नेउपाने। I like
सबभन्दा अल्छी त ऊ त्यो हो, ऊ त्यो काले।
बिचरा काललाई केही आउँदै आउँदैन।
त्यो सुत्न लाग्यो भने दिनभरि सुत्दिन्छ त्यो, त्यस्तो अल्छी हो त्यो।
कज म काम चाहिँ गर्छु है।
त्यो पनि हो। अनि त्यसपछि अर्को तपाईँलाई थाहा छैन जुराब धुने तरिका भनेको मोजा धुने तरिका, हातमा यसरी घुसाउनुहोस्, यसरी गर्नुहोस्, सबभन्दा सफा तरिकाले धोइन्छ। अनि यो तलतिरको कुच्चालाई धुँदाखेरि यसरी मुठी पार्नुहोस्, यसरी क्लिन सेट, कुनै एउटा माटो छैन।
माटो।
मोइल फोहोर कुन तरिकाले बुझ्छौ?
म एल अब म एल भन्छ कि मैल भन्छ कि के भन्छ? शुद्ध नेपाली।
मोबाइल भन्छ शुद्ध नेपालीमा।
मोबाइल भनेको त ऊ होला नि, त्यो त इङ्ग्लिस वर्ड होला।
English word
अर्कै के भन्छ मोबाइललाई नेपालीमा? कस्तो गाह्रो छ।
फोन।
फोन पनि नै, फोन पनि त इङ्ग्लिस वर्ड हो।
दूर सञ्चार, दूर दूर के यन्त्र भन्छ के,
अँ हो त्यस्तै।
त्यो हो कुरोकानी। अब
थाकिसकेँ लुगा धुँदा।
मलाई त अझै धुन मन लागिरहेको छ।
आज एक्लै धुनु न त दिउँसभरि, पर्दा छ त ग्रिन पर्दा, वर्षौँ भइसक्यो नधोएको त्यो पर्दा। अब गलैँचा धुनु न त।
गले चाहिँ अहिले सुक्न सक्ने ऊ छैन क्या। हेर्नु है, सफा फिजा आउँछ है। यस, यस्तो सफा हो कि गराउने कपडा यसरी धोइन्छ। Come on guys,
हाय मैं मर गई, लुगा धोते धोते मर गई।
ला
त्यो त तन्न म धुँदैन ल,
दोहोरे लौन्डियाहरूले धुनुपर्छ कि कपडा।
दाइले धुन्छन्।
म यो धोइदिन्छु, यो धोइदिन्छु होइन, यो दाइको पालो।
ल ल ल, देखि यसै थाहा हुन्छ कि अल्छीको र अल्छी नभएको। म सब धोइदिन्छु, तिमीहरू जाऊ।
ल ल, अघि नै भन्नुपर्ने त।
पखाल नआउनु, म साबुन लगाइदिन्छु सबै
अब सबै यति छ, अब कहाँ सब दुईवटा
सबै जति छ म सबै लगाइदिन्छु।
सकियो अब।
एन्टिबायोटिक पो हुन्छ है यसलाई त।
पापा नाङ्लो यहाँ राखिदिन्छु। यसरी सफा गर्नु हुँदैछ।
पहिला यो माटो जमेको हुन्छ नि त,
तर यो पानी पर्छ सेम हुन्छ बाबा।
अहिले यस्तो सफा गरौँ।
मलाई भिजाइदिनु भयो। हिमेश सर एकदम सरसफाइ गर्नुहुन्छ, एकदम धेरै सुग्घरी हुनुहुन्छ, जाँगरिलो हुनुहुन्छ, काम गर्नु हुँदैन गरेपछि यस्तै हो।
अब एक ल्याएर यहाँबाट सट्टा हालिदियो भने अनि आधा। ओके, अब पालो मेगाको। मलाई अलिकति सघाउँदैछ। यो त सफा गरेपछि सट्ट लाएर आनन्द हुन्छ। कति धेरै बालुवा छ है, पानी भरियो क्या हो मेगा?
प्रतिभालाई दिनु न, तपाईँ पानी हाल्नु अनि स्वार स्वार गर्छु अनि हुन्छ।
रोक रोक रोक, हो त्यस्तो गर। ओके, अब कपडा सुकाउन माथि छतमा, माथि हावाले
सबै च्याप्ने भित्र छ त।
वाउ, कस्तो राम्रो देखियो त।
यहाँ पो बस्नुपर्छ है।
कस्तो राम्रो देखिँदो रहेछ। मलाई नि यस्तै खोला किन बुढालाई नि यस्तै मनपर्छ है। बाहिर जाँदा देखाइरह।
छतमा आयो।
तपाईँ ऊ गर्न गएको कता
हो पखतजी? अस्ति नै साग टिप्न गएको।
उता हो, हेर्नु न कस्तो राम्रो देखिन्छ उता छेउमा होइन।
माथिबाट देखिन्छ।
हो थिए।
यहाँ कपडा सुकाइरहेछन् होइन सबैजना चाहिँ नि।
अब सकियो आजको काम। हस्,
आज काम सकियो। Thank you for watching अनि do subscribe भन्न चाहन्छु अनि thank you so much. Bye bye.
Bye bye.